दर्शकबिन, श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा आज 31औं दिन प्रवेश गरेको छ भने गत भाद्र 6 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छे सम्बन्धका धागाहरूले पनि बक्स अफिसमा आज 17औं दिन प्रवेश गरेका छन्। त्यसैगरी गत भदौको 12 गतेदेखि प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले बक्स अफिसमा आज 11औं दिन प्रवेश गरेको छ भने भाद्र 13 गतेदेखि प्रदर्शनमा आएको फिल्म गुन्यो चोलोले 10औं दिन प्रवेश गरेको छ र गत शुक्रबार यानि कि भदौको 20 गतेदेखि प्रदर्शनमा आएको फिल्म रिमैले पनि आज तेस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। यो फिल्मले बक्स अफिसमा हिजो 30 दिन पार गरुन्जेलसम्म चलचित्र विकास बोर्डको आँकडा अनुसार 5 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने यता निर्माताको आँकडा अनुसार 5 करोड 68 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। यति बेला यो फिल्म आधादेखि एक दर्जन हलमा मात्र प्रदर्शनरत छ। त्यही पनि आजबाट वर्किङ डे सुरु भइसकेको छ। त्यसै कारणले फिल्मको कमाई ड्रपमा गएको छ। चलचित्रको कमाई आज 1 लाख भन्दा मुनि नै आउने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। यो फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि 16 दिनसम्म चलचित्र विकास बोर्डको आँकडा अनुसार 4 करोड 65 लाख भन्दा माथि र यता निर्माताको आँकडा अनुसार 5 करोड 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज 17औं दिन चलिरहेको छ। चलचित्र आजबाट वर्किङ डेमा गएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। यो चलचित्रले हिजो बक्स अफिसमा 16 दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डको आँकडालाई हेर्दा 1 करोड 36 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने उता वितरकको स्रोतको आँकडालाई हेर्दा भने 1 करोड 86 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्म यति बेला जम्मा 5 देखि 7वटा हलमा मात्र प्रदर्शनरत छ। त्यहाँ पनि चलचित्रको अकुपेन्सी खासै राम्रो देखिएको छैन। आज वर्किङ डे भएर पनि यस्तो भएको हुन सक्छ। त्यसै कारणले फिल्मको कमाई आज केही हजारको मात्रै आउने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। चलचित्रले बक्स अफिसमा आज ठिकठाकको कमाई गर्ने देखिरहेको छ अरू फिल्मको तुलनामा। चलचित्रले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। यो फिल्मले बक्स अफिसमा हिजो 9 दिनसम्म आइपुग्दा झन्डै 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 10औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले हिजोको तुलनामा फिल्मको अकुपेन्सी 50% ड्रपमा गएको छ। त्यसै कारणले फिल्मले आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र रिमैको। गत शुक्रबारदेखि प्रदर्शनमा आएको यो फिल्मले सुरुवाती 2 दिन यानि कि हिजोसम्म बक्स अफिसमा 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने फिल्म आजबाट तेस्रो दिन प्रवेश गरेको छ। आज आइतबार वर्किङ डे भएका कारणले फिल्मले बक्स अफिसमा मर्निङको सोदेखि नै कमजोर सुरुवात गरेको छ। हुन त यो फिल्मले पहिलो दिनदेखि नै कमजोर सुरुवात गरेको थियो। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा अर्ली इस्टिमेट रिपोर्ट अनुसार 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी 6वटा नेपाली चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी 6 चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।